झट्ट हेर्दा झपक्कै धान फलेको जस्तो देखिए पनि बालामा चामल होइन भुस मात्र फलेपछि झापाको अर्जुनधाराका किसान चिन्तित छन्। विगतमा 30-40 मन फल्ने धान यस वर्ष घटेपछि वर्षभरि के खाने भन्ने चिन्ताले किसानलाई पिरोलेको छ। वडा कार्यालयले अनुदानमा साना किसान कृषि सहकारी मार्फत उपलब्ध गराएको धानको बिउ रोप्दा मारमा परेको किसान बताउँछन्।
यो जिरा मसिनो भन्ने यो धान हामीले लगाएको छौँ। यो चाहिँ साना किसान मार्फत अर्जुनधारा वडा कार्यालयले चाहिँ यो 50-50, कृषकसँग 50 र अर्जुनधारा नगरपालिका वडा कार्यालय 1 नम्बर वडा कार्यालय चाहिँ 50% लगानी गरेर यो जिरा मसिना, अरू धानको बिउ पनि आएको छ, तर विशेष गरी चाहिँ यो जिरा मसिनो भन्नेमा चाहिँ अलिक बढी धेरै समस्या छ।
हेर्दा धान राम्रो फलेको जस्तो देखिए पनि धान नझुल्ने र भुसको मात्रा बढिरहेको किसानको भनाइ छ। त्यस्तै डडुवा र रोगहरू लागेर पनि धानमा क्षति पुगेको किसानले बताए। अरूबेला 30 मन धान फल्ने ठाउँमा यो पटक 10 मन मात्रै धान फलेको किसान बताउँछन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट बहुगुणी बिउ भनेर प्रशिक्षण दिएर ओडा मार्फत खरिद गरेको किसानको भनाइ छ।
साना किसान र नगर विकास सहकारीले जसरी बिउ बाँड्नुभयो उहाँहरूले, त्यो चाहिँ अब कस्तो प्रमाणित भएको बिउ बाँड्नुभयो त्यो थाहा भएन। तर उहाँहरूले बाँडेको बिउमा चाहिँ कुनैमा फलेको देखिए पनि तपाईँको चाहिँ सबै आधाभन्दा धेरै चाहिँ खेतैमा झर्ने समस्या र अर्को कुरो बाला लाग्ने तर नझुल्ने चाहिँ भनेको भुसको मात्रा बेसी भएको कारणले यसपालि एकदम चिन्तित छ किसानहरू।
बहुगुणी नामले गर्दाखेरि यो गुणै गुणले युक्त भएको भनेर हामीलाई प्रशिक्षण यो प्रधानमन्त्री आधुनिकीकरणबाट प्रशिक्षण दियो अरे, 3 दिने तालिम दियो अरे, हामीलाई बिउ दिएको थियो।
ओडाको कुल सिलिङ बजेट अन्तर्गत 40 लाखको 50% अनुदानमा कुल 8 लाखको धानको बिउ किसानहरूले खरिद गरेका थिए। बालीमा समस्या आएपछि यस विषयमा नगरपालिकाका कृषि विज्ञ सहितको टोलीहरूलाई बोलाएर निरन्तर अनुगमन र परीक्षण गरिरहेको अर्जुनधारा नगरपालिका 1 का वडा अध्यक्ष उपेन्द्र बस्नेत बताउँछन्।
जिरा मसिनो धानमा चाहिँ समस्या आएको छ। यो विषयमा हामी पनि लागि परिरहेका छौँ। हामीले स्थानीय अर्जुनधारा नगरपालिकाबाट त्यहाँका चाहिँ कृषि विज्ञहरूलाई चाहिँ बोलाएर त्यो धानहरू हेर्ने, जसले चाहिँ यहाँ ल्याउनु भएन उहाँहरूको चाहिँ खेतैमा पुगेर पनि हामी स्वयं जनप्रतिनिधिहरू हामी सबै भएर चाहिँ त्यो अनुगमन गर्ने गरेका छौँ।
ओडाहरूले अघिल्लो वर्ष धानका कार्यक्रमहरू राख्ने गरेको र ओडा समितिको निर्णयबाट बिउ खरिद गर्ने गरेकोले कृषि शाखालाई कुनै जानकारी नै नभएको कृषि शाखा प्रमुख एलिजा बोगटीको भनाइ छ। उनले बिउ खरिद प्रक्रिया कृषि शाखाले गर्दा सबै प्रक्रिया पुर्याएर सार्वजनिक खरिद ऐन मार्फत गुणस्तर मात्रै खरिद गरी वितरण गर्ने गरिएको बताइन्। तर त्यसो नगर्दा यस किसिमको समस्या सिर्जना भएको उनको दाबी छ।
यो बिउ खरिदको चाहिँ जस्तो नगरपालिका मार्फत कृषि विकास शाखाले नै खरिद गर्नु पर्यो भने हामी यहीँबाटै सबै डकुमेन्टहरू प्रोसिड गर्छौँ र त्यो चाहिँ जिन्सी शाखा प्रमुख प्रशासकीय हुँदै हुँदै त्यो एउटा खरिद प्रक्रियामा छिर्छ। सार्वजनिक खरिद ऐन अन्तर्गतबाट हामी गर्छौँ। अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ जस्तो ओडाहरूले खरिद गरेको कुराहरू छ, ओडाले चाहिँ ओडा समितिको निर्णयबाट उहाँहरूको मार्फतबाटै टिप्पणी उठ्छ र जिन्सी प्रमुख प्रशासकीय हुँदै हुँदै जाने हो। त्यो चाहिँ अब कृषि विकास शाखासम्म जानकार पनि भइँदैन।
किसानहरूले उत्पादन गर्ने धानमा वर्षेनी जस्तो कुनै न कुनै प्रकारका समस्याहरू आइरहन्छन्। तर यस्ता समस्यालाई नजरअन्दाज गरिँदा वर्षेनी किसानहरूले ठूलो नोक्सानी भोगिरहेका छन् भने समस्या समाधानमा जिम्मेवार निकायको ध्यान जान सकिरहेको छैन। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।